मजाले हुन्छ।
होइन सर, यही लगाउनु।
यता आऊ बेबु।
भयो होइन?
त्यसो खिल गाड्दैन होला।
अलिक मजाले बढाउने।
खोइ झुम्रो।
यता आउन बेबु।
उतापट्टि चाहिँ प्वाल भङ्गै उक्किएको छ, त्यसलाई चाहिँ भरे टाल्नुपर्छ होला बहिनी।
भरे त्यसलाई चाहिँ टाल्नुपर्छ होला।
बाहिरबाट हिँड्दै रहेछ। एउटा चक्कु छैन नि?
ए चक्कु ल्याउनु ल्याउनु।
छ नि।
चक्कु ल्याऊँ त, काटौँ हेरौँ के रहेछन् यिनीहरूको स्थिति।
म त अस्ति भाइले काटेकै देख्दाखेरि मै बरु काट्छु आफै जतासुकै होस् भन्दै थिएँ।
मौरीलाई असर नगरी पाउँदा
यसलाई पनि आधार चाका राख्नुपर्छ।
राख्नुपर्छ।
राख्नुपर्छ त मिस, एउटा त निकालिदिनु हुँदैन, एउटा निकाल्यो भने त जान्छ।
ए अन्त के रहेछ यसमा चाहिँ?
होइन बलि पो भयो त यो पनि।
अँ अब मार्ने।
बिहान हो भने चाहिँ मजाले रानो छुट्याएर हेर्न सकिन्थ्यो कि, अब त सर्न लुकेर बस्छ नि त, उ त्यो छोड्दै छोड्दैन के घाम चलेपछि त।
हो। ऊ त्यहाँ चाहिँ भयो 2-3 वर्षै।
ऊ जया म्यामसँग जाऊ त, ऊ जया म्यामसँग जाऊ।
ऊ त्यहाँ तलको चाहिँ
अहिले मौरीले टोक्छ अनि।
मौरीले टोक्दैन त्यति साह्रो।
लु मिससँग, बाबु मिससँग लु जाऊ जाऊ माथि,
छुरी
गलेर लट्ठ भएको सुताइदिनु यो डल्लोले।
लु माथि।
सुरु गर्यो है कुमार सरले। बाबुहरूले त भरेको रहेछन् त
अहिले मौरीले टोक्छ के थाहा।
छैन होला के है?
मजाले भरेको छ ठाउँ चाहिँ।
होइन ओल्लो छेउसम्मै थियो नि अस्ति नै त अनि त
छैन रहेछ त्यता त।
छैन। ए बिचरा, ए मरो के हो नि
यो झुम्रै मजाले सल्किएन।
म छैन रहेछ।
छ मौरी त छ कि उयो झुम्रो, यो के कपडा उयो होइन रहेछ नि, यो त गज पिस त रहेछ।
मौरी त छ एकछिनै। ए लु लु ऊ खोइ लु लु। अँ हुँदैन, जो
गस पो उयो रहेछ त झुम्रो त एकदम होइन।
सिरकको खोल छैन नि यो बल्ल।
सिरेको खोल त छैन हौ, मिसको थियो
सुतीको कपडा पनि छैन,
यताको कोठाउँदी छैन, यताको कोठाउँदी यताको
है।
सुतीको कपडा पनि छैन मिस।
म मेरो
साडीको कपडाहरूले
अँ सुतीको दिन त त्यो भाइको त्यो कालो।
सुती भए हुन्छ मिस।
यस्तो खालकोहरूले हुन्छ।
अँ हुन्छ हुन्छ, ऊ त्यो कालो भाइकोले, अँ भाइको लुङ्गीले हुन्छ।
हुन्छ अँ त्यस्तोले बकाइरह। अँ भाइ नै गएर छिर्ला जस्तो छ।
कम्मरदेखि माथिको कपडा छैन। खोइ साडी त खासै लाग्दैन त्यो, सल छैन नि।
हो एकछिनै त म ल्याउँछु यहाँ सल।
सुतीको कपडा सल छ भने हुन्छ कि मिस।
ल
ऊ त साडी त नलाउनु हौ यस्तो, यो मौरी त साँच्ची भने सत्यतामा आधारित पो हुन्छ त। सरन हेर्छ कहिले पनि, मौरीले पनि तिथि बार हेरेर मात्रै निक्लेर जान्छ नि जहिले पनि। यसमा चाहिँ मलाई त
तिथिपामा
छोड्नै छोडेर हेर्नु न, खाइसकेछ क्या र म चाहिँ।
खाइसकेको होला के है?
खै सर हेरौँ न, हेर्न चाहिँ के रहेछ स्थिति, छोड्नै छोड्दै छैन हेर्नु न। धुवा भए सट्टै छोड्थ्यो।
कहाँको गज कपडा पो त्यो काटेर उ डढा। ए ढुङ्गा
लट्ठ भइसक्यो के तल उक्लेर आएको थियो।
अब चाहिँ मौरी आउँछ है।
ओइ बेबी आऊ, आएर उता हेर्नु न हात बाटो।
टोक्दैन,
झिर्किरो भने अहिले उठ्छ।
घाम चर्केको
यहाँ हेर यत्रो आएको छ टोकेर अहिले उता हेर कमिला कमिला छ भाइ कमिला।
टोक्छ के, घाम चर्केको छ,
हजुर
छोड्दैछ।
छोड्दैछ सर। खोइ केमा थाप्ने त चाका चाहिँ?
खोइ चाका थाप्ने ल्याएर भाँडा त्यही छुरीले काट्नु त भयो होला नि होइन?
बकेट ल्याउनु न मिस।
होइन खासै धेर लगाएको रहेनछ हौ गाउँमा है।
अलिअलि छ सर, दुई स्टेप बनाएर लगाएको होला।
यहाँ बस्नु, यहाँ बस्नु,
ल्याउनु ल्याउँदैन के
के बहिनी
ल्याउनु न, त्यो निकाल्नै पर्छ यिनीहरूलाई, त्यो अप्ठ्यारो भएको चाका त।
यहाँ बस्नु, यहाँ बस्नु,
ठोकिएन भने त केही गर्दैन, ठोक्दैन।
खोइ त्यो आगो मरिगयो क्या हो? मरिगयो नि लाइटर खोइ
ए लु लु, खोइ दुइटा त्यो अर्को पनि झुम्रो माग्नु न, अर्को पनि होइन।
खोइ ल्याउनु त बहिनी, म जलाइदिन्छु।
लु काम रहन्छ यो झुम्रो अरू हिजो आजको सुतीकै हो त, के मिसिँदो रहेछ हौ सल दुइटै बालिदिनु।
नबटारी लाउँदा चाहिँ हुन्थ्यो होला बरु।
खोइ
निभाइदिनु न। हात जलाउनु हुने भयो।
खोस्टा पो रहेछ। लु
पानी ल्याउनु।
मर्दैन त नि।
होइन हातले त गर्नु नि हौ। हो त्यतिकै होस्, त्यति बलिरहेको हो त्यतिकै
ए जिउमा
ए
छोडिदियो।
म छैन होला।
होइन, जे होस् न त्यो अर्को पटक काट्दाखेरि सजिलो हुन्छ।
ओहो यो के हो त?
मजाले मजाले।
ए।
गङ्गा बहिनीलाई मौरी हेर्न लगाएको आउँछ
त्यही त भन्छु, कान्छा मुखियाको मोटरसाइकल छ त्यहाँ होइन?
अनि मैले मौरी हेर्नु गएको सर भन्दै आएको त त्यहाँ बाटोमा सुन्नु भएन हजुरहरूले?
म त सबै खाइसक्नु भएको छ त।
यता आऊ बेबी,
खाइसकिहाल्छ जस्तो लाग्यो।
यहाँ आऊ।
मरो त्यो झुम्रो फेरि ए मरेको रहन्छ।
त्यो अर्को उ त्यो चाहिँ बालिदिनु न, त्यो अर्को कटन पनि।
यता उता
मारेको बालीवरी
फुच्चे हेर्नु न,
तपाईँको छोरा हेर्नु त, माथि चुकुल ठोकेर राख्नु।
मान्दैन के गर्नु, यता टोकिसके जस्तो छ।
ठुलै मान्छेलाई त अनौठो हुन्छ, सानोलाई झन् कस्तो भएको होला त नि।
यता आऊ न, यहाँ आऊ।
रहेछ क्या हो अलिअलि।
होइन भइहाल्छ नि अलिअलि त।
टुटी हुर्काउनलाई ठिक्क परेको रहेछ, छोरा हुर्काइसकेको रहेछ।
ए
यस्तोमा लाउँछ के, यस्तो गाईको थुनको आकारको। अब यो बच्चा हुर्केपछि छुट्टिनलाई ठिक्क पर्ने रहेछ।
धुवा लगाइदिउँ, धुवा मरेको क्या हो?
त्यो अर्को पनि बाल्नु नि भनेको।
तेरिका
यो धुवा यो बट्टा
त्यो झुम्रो त ऊ नै, यसको त सेन्ट नै आउँदैन रहेछ, सेन्टले पनि जाने हो नि त होइन?
खोइ लाइटर
हजुर
उहाँले हो कि
यहाँ चाहिँदैन हौ
त्यो अर्को पनि बालिदिनु भनेको।
रानो कता छस् पनि। रानो त नि उनीहरूले लुकाएर राख्छन् नि,
ओ लु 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 बहिनी लु, ए आगैसँग लु, मर्दैन त हत्तपट्टि फेरि।
उहाँलाई त्यो आगैसँग दिनु न।
मर्दैन हतपति फेरि। अनि
तपाईँको लुगा पछाडि अलिकति सार्नु त फेरि।
फेरि टोपी चाहिँ निकालो चिल्ला नि फेरि।
अँ
त्यो कालो भएको चाहिँ उ गर्नु नि, यता अनुहारतिर फर्काएर
देखिएन होला।
अब डर लाग्दो रहेछ, म त डरले मरिहाल्छु।
खसी काटिदिनु मलाई
हो खसी।
खसीपट्टिले घाममा
मलाई त कानुन लाग्दैन, मान्छेले काट भने नि काटिदिन्छु।
मान्छे चाहिँ डर
सक्यो बहिनी, एउटा छोडिदिउँ न, त्यो
एउटा छ छोडिदिउँला।
छोडिदिनु।
तितलाई पनि चाहिन्छ होला नि त।
आधा किलो त
ए दुइटा रहेछ, एकछिन एउटा चाहिँ काट्छु, दुइटा फेरि गङ्गाले सबै निकालिदिएछ त नभन्नु नि, म निकालेको छुइनँ नि, यहाँ देखाइकन छोडिदिन्छु म त।
होइन त्यो पर्दैन, त्यसरी भनिँदैन त्यो। आफू पनि नगर्ने, अर्काले गरेको पनि मन नपराउने त मान्छे रहनु हुँदैन।
ऊ त्यहाँको त उयो यता ओरतिर डिलमा निकाल्नुपर्छ।
के के
ऊ त्यो तलको चाहिँ डोर
किन निकाल्नु?
होइन, अनि काट्नु सजिलो हुन्छ नि त।
ए काँडालाई, काँडा त अहिले कहाँनिर ठिक हुन्छ, बहिनीले निकालिहाल्छ नि फेरि।
लु अब यहाँ मह भएको चाहिँ यहाँ लुकाएर राखेको रहेछन्, अलिकति रहेछ।
छैन रहेछ त्यो।
भर्खर लाउँदै रहेछ नि त्यता चाहिँ।
होइन मिस, अब यिनीहरूले यो खाइसकेको कि अब यो
यो त पुरानो।
अब यो सबै खायो।
बच्चा हुर्केपछि टुटी हुर्काएर अनि छुट्टिएर जान्छ।
ए त्यहाँ त फोस्रो पो रहेछ।
लु हेर्नु त हिजो अस्ति
गोबरले तिमी लिसिदिन्छौ?
मै आफै लिसिहाल्छु नि, खोइ दिनु त। लु सक्यो ल, एउटा ऊ एउटा
यहाँ त म एकछिन
अलिअलि पानी पनि चाहिन्छ होला हौ।
चाका छ,
पानी
होस् होस् भयो, होस् न,
ल
एउटा बोतलमा पानी,
नभए पनि उतापट्टि पनि लिस्नुपर्छ होला हौ बहिनी, उता त जम्मै ऊ भइगएको छ हौ।
ए
ल
यता तल छ त पानी
दुईवटा डोरलाई चाहिँ लिस्नुपर्छ परकोलाई।
बोतलमा
यो तल म उ भएन गयो।
राखिदिनु न सर मजाले।
यो पाखरीबासबाटै ल्याएको डोरो हो।
कसले ल्याएको?
पेम्बा शेर्पाले ल्याउनु लाग्यो 5000 रुपियाँ गोटा ल्याइदिएको।
खोइ गोबर, यो पानी अलिअलि लाउनु पर्छ
यहाँ छ गोबर,
ल्याउँदै हुनुहुन्छ।
मिस।
पानी ल्याउँदैछ।
पन्जा त अर्को पनि चाहिने भयो अब तपाईँको
पन्जा त छैन हजुर, फेरि त्यति नै पो छ हो।
यही मात्रै हो, यही पखाल्दा हुन्छ होला।
अँ अँ
ए बहिनी
ए
क्या चुहुनेमा पो ल्याउँछ।
खै ल्याउनु त उ त्यो डब्बा त खै
बाँदर धपाउने पो त यो त,
हवस् ल,
ए मिस
होइन मिस,
बाँदर धपाउ।
बाँदर धपाउने हो यो।
बहिनी
यो त्यहाँ कुन कुन विद्यार्थीहरूले त्यहाँ
हुन्छ हुन्छ
उता पछाडि पनि टालिदिनु ल बहिनी।
सिकाएको रहेछ कि भनेर
हुन्छ हुन्छ, म के हौ, के भयो?
छ्या कस्तो खालको आवाज आएको यसको।
ए
चिप्ल्याउनु पर्ने रहेछ तल।
बाँदर धपाउने के यो?
म चाहिँ केही नगरिकन यहाँ रगत हेरेर बसिरहेको छु।
यही गर्नु न अरे।
उतापट्टि पनि टालिदिनु ल बहिनी।
यो भोत्रै
पनि
हुन्छ हुन्छ सर, म टालिदिन्छु।
पारेको रहेछ।
अस्ति पनि यस्तै मात्रै थियो बच्चा।
अलिक छिटो हेर्नुपर्छ।